म चाहिँ हर्क साम्पाङको सरको एकदमै डाइहार्ट फ्यान।
कतिले भन्छ अर्का साम्पाङ, अर्का साम्पाङ, म त वास्तवमा बाँचेको छैन भन्दा पनि हुन्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
89-13मा दिएको रहेथ्यो। त्यति बेला पनि हामीले वाचन त गरेका थियौँ, तर उहाँहरूले सुन्नु भएको रहेन रहेछ। म अलिकति सरस्वती सुनाइदिन चाहन्छु। दाता हुनुहुन्छ 21168716, स्टाफ सार्जन प्रेमराज राई, श्रीमती सुम्निमा राई, छोरा नातिहरू सप्रेम राई, सुप्रिया राई र धरान 11 सिंहमार्ग र धरान समाज हेरीबाट रिले गरेको उहाँहरूले 1,70,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अस्ति त्यो गजाङ गुजुङले त्यति भएन होला। अब त्यसै सिलसिलामा हिजो यो धरान समाज नै हो, विशाल राईले लिएर आउनु भएको, पठाएको उहाँ अदिप राईले र उहाँहरूको यो के अरे अलिकति म यहाँ पढेर सुनाउन चाहन्छु। आएको पैसा चाहिँ जम्मा 5 लाख, त्यो चाहिँ चेक ब्याङ्क चेकमा हिजो यो हाम्रो के अरे विशाल राईसँग ब्याङ्कमा गएर चेक बुझाएको छ। लक्ष्मी ब्याङ्कबाट चाहिँ आएर चाहिँ हाम्रो सुम्निमा पारुहाङको हिमाल ब्याङ्कमा लगाएका छौँ। सायद क्यान्सल हुँदैन होला, सिग्नेचरहरू के भयो भने मलाई कन्ट्याक्ट राख्नुहोस् भनेर यहाँ फोन नम्बर पनि राखिएको छ। र पठाउने व्यक्ति हुनुहुन्छ पापा श्री ओम किराँती बुताङ राई र आमा शान्ति सोतमा राई र छोरा बुहारीहरू रोशन बुताङ राई, मिरा याम्फू राई अनि विशाल बुताङ राई, यमुना लाङ्ग्री राई, अदिप बुताङ राई, किरण हादिम राई, गगन बुताङ राई, रिमा हाङछेन राई र उहाँहरूको नाति नतिना यस प्रकारको छ। नातिहरू संयोग बुताङ राई, तर त्यो चाहिँ एक नम्बरमै मैले यमुना भन्ने चाहिँ के अरे यायुङमालाई चाहिँ माथि नै राखिदिएको छु, नाम मात्रै मैले अहिले वाचन गरेको र सिरियली अनुसार राखिदिएको छु। अनि फेरि पनि भन्छु, संयोग बुताङ राई, यायुङ बुताङ राई, तामुहाङ बुताङ राई, तायोहाङ बुताङ राई, तान्छाहाङ बुताङ राई, निरा बुताङ राई, निराङ र अब स्काइलर बुताङ राई, अनि यो चाहिँ अनि त्यहाँदेखि तल नातिनीहरू मुस्कान बुताङ राई, नायुमा बुताङ राई, यी सबै। अनि बिर्तामोड नगरपालिका झापा 4, यो चाहिँ धरान समाज युकेबाट अल्डरसटबाट चाहिँ रिले भएको उहाँहरूलाई जानकारी गराउँदै उहाँहरूले गर्नुभएको 5 लाख धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यो हिजो ब्याङ्कमा हालिसकेको छ। यसै क्रममा अब आजको दाता हुनुहुन्छ शमशेर बहादुर इमेहाङ, धरान 15 भानुमार्ग। उहाँले चाहिँ स्वर्गीय बा कर्णबहादुर इमेहाङ, स्वर्गीय आमा नेत्र कुमारी तुम्बाम्फे इमेहाङ, धरान समाज युके हेरीबाट उहाँले प्रतिबद्धता गर्नुभएको छ। त्यसमा चाहिँ 50,101 रुपियाँ लगाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। यसै गरी दाता हुन्छ राजु नगरकोटी तामाङ, सिन्धुपाल्चोक 5 पोखरी गाउँपालिका वार्ड नम्बर 4बाट सहयोग गर्नुभएको छ 50,500 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। उहाँ पाहुना हो, पाहुनाले पनि उहाँले चाहिँ
सिन्धुपाल्चोकबाट हुनुहुन्छ उहाँ चाहिँ।
के अरे सिन्धुपाल्चोकबाट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसकै साथसाथमा यो चाहिँ खाजाको लागि लु त्यो उहाँले भन्छ।
खै प्रसाद, यो पैसा बोक्नु सघाउनु नि अलिक पछाडि, यता ब्यागमा गर्नु, मलाई आमालाई हेल्प गर्नु त्यहीँ उभिनु।
पैसाको मुठा बोक्न भ्याइ नभ्याइ छ साथीहरू।
यसै गरी दाता हुनुहुन्छ मिलन राई, श्रीमती हर्जा राई, छोरी सोफिया राई, छोरा सोहन राई, स्वर्गीय पापा आप्पा बालाजित राई, स्वर्गीय आमा ईश्वर माया राई, स्वर्गीय ससुरा कमान सिंह राई, स्वर्गीय सासू सरिता राई, धरान समाज युके के अरे भगवान चामलिङबाट कबुल गरेको अनुसार 1,11,111 रुपियाँ चाहिँ उहाँहरूले गर्नुभएको छ। यो पितृहरूको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यता ल।
ल
यसै गरी दाता हुन्छ रत्न संयोग लिम्बू, धरान 12, 20,000 या चाहिँ मिना सिंहबाट चाहिँ मार्फतबाट त आइरहेको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ए त्यो चाहिँ म अलिकति पढ्छु होइन, यतै जोडेँ।
ल
सेवाहरू नमस्कार। आज चाहिँ आजै किन यो 20,000 चाहिँ हस्तान्तरण गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ विशेष जन्मदिन रहेछ उहाँको, प्रभात साम्योक लिम्बू। उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई आफ्नो जन्मदिनमा सहयोग गर्दै 20,000 पठाउनु भएको छ। बाबा हुनुहुन्छ रत्न संयोग लिम्बू, आमा शोभा देवान, छोरी युमा संयोग लिम्बू, धरान 12 र बुवा आमा चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ र प्रभात साम्योक लिम्बू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको जन्मदिनमा चाहिँ 20,000 यहाँ छ। र प्रभात साम्योक लिम्बूलाई जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो टिम सबैतर्फबाट। हामी धेरैजना छौँ, कार्यक्रमलाई लम्ब्याउन चाहँदैनौँ, त्यसैले यो 20,000 चाहिँ
111।
कसले थाप्ने हो? लु प्रसादले नै। ल हामी यसरी नै गर्छौँ कार्यक्रमहरू। ल जन्मदिनको फेरि फेरि शुभ पनि धेरै धेरै शुभकामना भाइलाई। ल अब अर्को
अब यसै गरी है, ल यसै गरी दाता हुन्छ बालचन्द्र राई, मेनुका राई, काठमाडौँ नगरपालिका 16, डमरू मार्ग बालाजुबाट यहाँ चाहिँ धरानमा भोजपुरमा टेम्के मयुङ, के अरे 4 नागी, हाल युके, धन डमरू मार्ग बालाजु, यो चाहिँ काठमाडौँको है।
छ
यो चाहिँ धनकुमारी राई र बाबा गङ्गा प्रसाद राई, रेणुका राईको सम्झनामा 1,00,005 रुपियाँ गर्नुभएछ, उहाँलाई पनि धेरै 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 धन्यवाद। हजुर बालचन्द्र राई।
यता जाउँ ल बालचन्द्र राई र के अरे मेनुका राईको तर्फबाट उहाँहरूले चाहिँ अस्ति युकेमा मेयर साहब जानु हुँदाखेरि भेट्न सक्नु भएन अरे। र यसैमा एउटा सानो जोडिहालौँ अनि मेरो पाठ सकिन्छ पनि। अनि उहाँहरूले नै चाहिँ धरान 11 को ड्रेन खन्दाखेरि चाहिँ उहाँहरूले नै खाजा खाना स्वरूप भनेर चाहिँ श्रमदाताहरूको लागि 5,000 भनेर भन्नुभएको छ। आखिर सबै अभियानहरू मेयर हर्क साम्पाङकै हो होइन, त्यसैले त्यो 5,000 चाहिँ अहिले म दिन्छु। अनि आदरणीय दिनेश दाईले चाहिँ यता हाम्रो ज्ञानु चामलिङलाई दिनुहुन्छ। हामी पछि एकछिन पछाडि व्यवहार मिलाउनेछौँ, व्यवहारै भनौँ न, त्यसपछि अब लामो हुन्छ, त्यसैले मेरो तर्फबाट चाहिँ सेवाहरू भन्छु। ए दिनेश दाईले दिइहालेँ ल, म यो 5 थाप्नु पहिला तपाईँले थाप्नुहोस्, त्यहाँ बिल छ नि त रसिद।
मेरोमा बिल छ, त्यो बिल म तपाईँलाई दिन्छु, अनि त्यहाँदेखि त्यो तपाईँलाई दिन्छु है चामलिङले।
त एकछिन पछि गरौँ न दाजु ल। ल
होइन अहिले दिइहाल्छु तपाईँलाई पैसा, होइन
अहिले एकछिनमा गरौँ न दाजु।
एकछिन नाच न।
ओ उनीहरूको ड्रेन
अब यस पारको भोजपुर छिनामखु अनि हाल चाहिँ मोरङ लक्ष्मी मार्ग, उहाँहरूले पनि 56,100 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। खै यो 56,000 कसको बनाउनु?
एकछिन म
ए
हुन्छ
यहाँ बिस्तारै गर्नुहोस्, बिस्तारै।
बिस्तारै बिस्तारै दाजु, बिस्तारै क्यासको कुरा एकदम अल्पल हुन्छ है, क्यासको कुरा चाहिँ पुरै गर्न सक्दैन कि।
यहाँ दिनुहोस् अहिले।
त्यो ऊ लगेर त्यो अदालत जानु है अदालत।
हजुर दाजु, अब तपाईँ गर्नु, अब आउँछ दाजु।
भन्ने भन्यो नि
यो कुरा हो।
सबै च्यानल आउँछ यहाँ।
र उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समयले अलिकति अभाव गर्दाखेरि हामी त्यति बोल्नु पाएको छैन, काम धेरै छ। भोलि धरान डे पनि हुनाले अहिले हामीले वाचन गरेका छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजसम्म यो के युकेबाट आएको डोनेसन मेरो हातमा चाहिँ जम्मा 1 करोड 28 लाखसम्म भएको छ। यसलाई भएको छ। त्यहाँ अलिकति धरान समाज युकेबाट अरू त्यहाँ अझै हिसाब गर्नु छ, त्यो हामीलाई अझै त्यो चेक गर्नुपर्ने छ। त्यो चेक गरे अनुसार अब तपाईँहरूले कसो गर्नुहुन्छ पठाइदिनुहोस् भन्दै मेरो दुईटा शब्द यहीँ अन्त छ। र सम्पूर्णलाई फेरि यही मिडियामा के भन्न चाहन्छु भने तपाईँहरूलाई यहाँ अप्ठ्यारो पर्छ होला, यहाँ मेयर साहब भेटाउनको लागि, यहाँ तपाईँहरूलाई आउनको लागि टाढा बस्नेहरूले मेरो फोन नम्बर हो 9810520874मा फोन गर्नुभयो भने मैले सबै त्यो छिटो काम रिले गर्छु, कता व्यवस्थापन गर्छु, कता दिने, कहाँ बस्ने भनेर गर्नेछु। त्यसले गर्दाखेरि आजको मेरो भनाइ पनि यहीँ अन्त गर्छु। सेवा र म भन्न चाहन्छु। सेवा।
दाजु, दाजु म सुरु गरौँ अनि तपाईँलाई दिन्छु म धन्यवाद दिनु ल। यो उहाँ दुईजनाको म गरेर ल। नमस्कार। खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूहबाट हाम्रो संरक्षक श्री हर्कराज लिम्बू, म प्रवक्ता मनोज कुमार बस्नेत यहाँ हजुरहरूसँग एउटा धरानको विकासमा अहिले भइरहेको सामाजिक महान सामाजिक कार्यमा हामीलाई सहयोग पठाउनु भएको छ, जसमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर श्री हर्कराज राई साम्पाङज्यूले एकदमै अधिक परिश्रम गरेर र त्यसमा धराने जनताले साथ दिएर श्रम गरेर जुन कोका दोस्रो खानेपानी फेरि हामीले धरानमा ल्याउनु जुन कोसिस गरिरहेछौँ, यो महान कार्यमा हामीलाई सहयोग गर्न धरान 11 निवासी हाल अक्सफोर्ड युके श्रीमा बस्नुहुने श्री पुष्पा बोङछाङ राईज्यूले यो बृहत सामाजिक कार्य कोका दोस्रो खानेपानी आयोजनामा धरान उपमहानगरपालिकाको मेयर हर्कराज राई साम्पाङज्यू लगायत सम्पूर्ण धरानवासीले श्रमदान गरी ल्याउनु लागेको यो पुण्य कर्ममा 5वटा पाइप किन्नुलाई रु 34,000 अक्सफोर्ड युकेबाट श्री प्रदीप राई दाईको हातमा पठाइदिनु भएको छ। दिदीले साथै अग्निपीडित सनम याखा भाइलाई पनि 5,000 रुपियाँ दिनु भनेर पठाइदिनु भएको छ। दिदीहरू जस्तो महान कार्य गर्नुहुने, जस्तो प्रवासमा बसेर पनि धरानको विकासमा चिन्तित हुने यस्ता महान हस्तीहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण धरानेलाई फेरि यो कोका आयोजना जुन धरानमा भइरहेको विकासमा, निस्वार्थ विकासमा धरानको लागि खट्ने सम्पूर्ण हामी धरानवासीहरूलाई साथ सहयोग अझै दिन हजुरहरू पनि हातेमालो गर्न आइदिनु हुनु म अनुरोध पनि गर्दछु र सो रकम चाहिँ हाम्रो प्रदीप राई दाइले दिनेश दाजुहरूलाई दिनुलाई अनुरोध पनि गर्दछु। त्यसै गरी अर्को हामीलाई सहयोग आएको छ पाइपकै लागि, यो महान कर्म हो। स्वर्गीय रत्न बहादुर सुनार राईको पुण्य स्मृतिमा उहाँको मृत्यु चाहिँ 2049 साल 12 महिना 26 गते भएको हो। स्वर्गीय आमा धनमाया, सरी फेरि मैले भुल गएँ, स्वर्गीय बाबा रणबहादुर सुनुवार राई र स्वर्गीय आमा धनमाया सुनुवार राईको पुण्य स्मृतिमा धरान, हाल धरान 19 निवासी हाल इजरायलमा बस्नुहुने भीमा सुनुवार ज्यूले चाहिँ धरानको लागि यो धरानको सामाजिक कार्यमा आफ्नो बाबा आमालाई सम्झेर जुन 10वटा पाइप पठाउनु भएको छ, जो चाहिँ धरानको अहिले एकदम नितान्त आवश्यक छ पानीको लागि। सम्पूर्ण धरानेहरूलाई हामीलाई पाइपको खाँचो पनि छ। यसरी नै दिदीहरूले, पुष्पा दिदी, यहाँ भीमा सुनुवार दिदीहरूले जसरी धरानको लागि गर्नुभएको छ, सम्पूर्ण महानुभावहरूले यसरी नै हजुरहरूले पनि आएर धरानको यो खानेपानी आयोजनामा हाम्रो मेयर हर्कराज राई साम्पाङज्यूले गर्नुभएको यो परिश्रम र धरानवासीले गरेको साथ सहयोगमा अझै तपाईँहरू पनि आएर जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले 10वटा, भीमा सुनुवार दिदीले 10वटा पाइप लागि रु 67,030 रुपियाँ उहाँको दाजु भाउजूको हातबाट पठाइदिनु भएको छ।
यहाँ 70 छ होला जम्मा।
70,000 अनि 3,000 चाहिँ त्यो त्यहाँनिर उब्रेको पैसा खाजाहरूमा थपिदिनु भनेर दिएको छ,
खाजा साजामा हालिदिनु
फेरि यसको बिल बनाउनु पर्छ नि त।
बनाइदिनु न। हामी सचेत धराने समूह चाहिँ के भन्नु चाहन्छौँ भने,
3000 बुझ्यो, एकछिन म
हुन्छ, त्यो त्यति हुन्छ, त्यति खाजा त्यति भइहाल्छ।
जुन मैले सानो जोडेँ, हामी सचेत धराने समूह चाहिँ यो सामाजिक कार्यमा लाग्नुलाई किन प्रेरित गर्छौँ भने यसले विकास धरानकै विकास भइरहेको छ, धरानकै लागि हो।
कहीँ थप्नु भए
धराने त्यो दुई थोपा पानी झरे पनि धरानकै जनताले पिउने हो। दुईजना धरानको जनताले पानी पिए पनि हामीले त्यसलाई जित हासिल गर्नुपर्छ, जितेको भन्नु मान्नुपर्छ। र तपाईँहरू पनि हामीसँग जोडिएर यो श्रमदानमा भाग लिइदिनु भयो भने हामीलाई 2 महिना लाग्ने हामी एकै महिनामा गर्न सक्छौँ। र सम्पूर्ण धरानवासीलाई यो कोका खानेपानी आयोजनामा जोडिनु हुन हार्दिक अनुरोध गर्दै हामी सचेत धराने समूहको तर्फबाट हाम्रो संरक्षक, संस्थापक संरक्षक हर्कराज लिम्बू र म मनोज बस्नेत र सम्पूर्ण दाताहरूबाट बिदा पनि हुन चाहन्छु। दिनेश दाजु, हजुरको केही भन्नु चाहनुहुन्छ?
धन्यवाद। हजुर, हस्, धन्यवाद। नमस्कार आदरणीय नगर प्रमुखज्यू, आदरणीय सहयोगी मनका धनी हाम्रो सहयोगी दाताहरू, मिडिया साथीहरू र सम्पूर्ण हामी टिम भएर हामी र यो कोका टूलाई अगाडि बढाउने सम्पूर्ण सहयोगी मनहरू सम्पूर्णमा एकमुष्ट म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूलाई यस्तै यो पाइपको हामीलाई पाइपको पठाइरहने क्रममा म सरस्वती म यहाँ हजुरहरूको नाम वाचन गर्न चाहन्छु। उहाँहरूले जो लेख्नु भएको छ यो कुरा चाहिँ सुनाइदिनु भन्नुभएको छ, त्यो कुरा चाहिँ म सुनाउन लागिरहेको छु। धरान नगरपालिका नगर प्रमुखज्यू अगुवाईमा कोका टूको लागि पाइप सम्पूर्ण श्रमदाताहरूले श्रमदान भिरपाखामा पाइप तानिरहनु भएको देखि हामी पनि केही पाइप दान गरौँ भनी दाजु भाइ तथा दिदीबहिनीहरू मनका धनीहरूबाट हामीले रकम सङ्कलन गरी इँटामा इँटा थप्ने जमर्को गरेका छौँ। सङ्कलन गर्नुहुने दाताहरूको नाम म यहाँहरूलाई सरस्वती भन्न लागिरहेको छु। दलबहादुर राई र भीमामाया राई रु 1000 त्यो युरोपको डलर $100, त्यस्तै पाउन्ड भनौँ न, पाउन्ड डलर भने पाउन्ड भने बुझिहाल्नुहुन्छ, जस मैले चाहिँ पाउन्ड भनेर डलर।
पाउन्ड धेरै फरक पर्छ।
त्यस कारण तुलसीराज राई र चन्द्रकला राई 100, पदम र खड्कमाया राई 100, लक्ष्मी र दिपक लिम्बू 100, तुलजित र एन्जल राई 100, ज्ञान र चन्द्रकला आले 100, राज र मधु राई 60, सुभाष राई 50, श्यामकुमार राई 50, रोजन र निरा राई 50, अग्नि र चितारानी केदेम 50, सञ्जय केदेम परिवार 50, सुबर निर्मला 50, ध्रुव चन्द्रकला राई थापा 50, प्रमोद लिम्बू परिवार 50, मनोज मानमोहित लिम्बू मान रोहिता लिम्बू 20, गणेश केदेम 25। जम्मा उहाँहरूले युरो डलर चाहिँ 1105 डलर सङ्कलन गर्नुभएको रहेछ। उहाँ यो नेपाली बनाउँदा 91,165 रुपियाँ हुनेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो म उहाँलाई यो बुझाउन लागिरहेको छु। उहाँले यो पहिला यसो खानाको अलगै छ क्या। यहाँ चाहिँ यो पाइप 10वटा के अरे जम्मा हजुर 25वटा पाइप हो, 10वटा होइन 25वटा पाइप। यसको चाहिँ 1,67,575 रुपियाँ हुन्छ। यो उहाँलाई दाजुलाई मैले दिएँ यो हजुर। यो
खाले।
अब त्यसै गरी अर्को दाता हुनुहुन्छ कुलबहादुर राई, इन्द्रमाया राई, भोजपुर छिनामखु, हाल चाहिँ धरान 11 दुर्गाचोकमा बस्नुहुन्छ र उहाँहरूको अहिले बसोबासको क्रम चाहिँ यहाँ स्थायी घर हो, तर अहिले उहाँहरू एउटा बिजनेसको क्रममा कार्य आफ्नो उपजीवनशैली बिताउने क्रममा चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 34,000 दिनुभएको छ। यो दाजुलाई मैले हजुर हजुर दाजु, हजुर हजुर 34,000 यो सबै उसले गर्छ सरले भने।
सादा साथीहरू गर्नुहोस् है, पैसा चाहिँ गर्नुपर्छ।
हजुर। त्यसै गरी अर्को दाता हुनुहुन्छ दिलकुमार राई, उषा राई, धरान 19, यलुङ चोक, हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 47,600 रुपियाँ दिनुभएको छ। उहाँले चाहिँ 47,600। अब त्यसै गरी मनकुमारी राई, भोजपुर केराबारी, उहाँ चाहिँ हाल चाहिँ उहाँको स्थायी घर चाहिँ मोरङ लक्ष्मी मार्ग, हाल चाहिँ उहाँ पनि युकेमा हुनुहुन्छ। उहाँले पनि 17,000 हामीलाई पाइप किन्नमा सहयोग गर्नुभएको छ।
पैसा त टन्नैको लिएर आउनु भएको रहेछ उहाँले।
17,000 गर्नुहोस् सर।
हजुर।
ल उहाँ एकैजनाले यति धेरै ठुलो पैसा लिएर आउनु भएको छ
अब यसै गरी खानामा हाम्रो टाढाबाट आएर, सिन्धुपाल्चोकबाट आएर हाम्रो मित्र, हाम्रो युवा भाइ चाहिँ उहाँले चाहिँ यो कोका पाइप सुम्दीमा कार्यक्रममा गरिरहनु भएको छ। त्यसै गरी उहाँले यो कोकामा पाइप तान्ने साथीहरू श्रमदाताहरूलाई पनि खाना खुवाउनुहोस् है भनेर उहाँले रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। यो पनि उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ।
सिन्धुपाल्चोकबाट।
अब त्यस्तै गरी दिलकुमार राई लगायत सम्पूर्ण परिवारबाट चाहिँ 23,500, अघि मैले जुन भने 1,91,165 रुपियाँ, त्यहीबाट यो 23,590 रुपियाँ चाहिँ यहाँ हाम्रो दाजुलाई बलबहादुर राई दाजुलाई मैले यो पनि प्रदान गरेँ। दाजु अघिको दाजु अघि पैसा दिनुभयो, अघिको चाहिँ यो खानाको अलगै थियो, यो अलगै थियो त होइन दाजु?
दाजु दाजु ए हजुर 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 ए हजुर हजुर हजुर।
25वटा पाइप भन्दा बाँकीको पैसाको चाहिँ खाना खानु भनेर यो है दाजु। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मिलन राई, ए यो होइन, यो होइन त, यो सरी म यहाँ चाहिँ मिलन राईजीले पठाउनु भएको छ। उहाँले पनि भन्नुभएको छ यो चाहिँ पढेर नगर प्रमुखजीलाई सुनाइदिनु भन्नुभएको छ। सम्माननीय नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, विशेष हजुरहरूले चाल्नु भएको श्रमदान अभियानलाई सहमति जनाउँदै श्रमदाताहरूको सम्मान स्वरूप पितृहरूको नाममा खाना खुवाउन चाहन्छौँ भन्नुभएको छ। पितृहरूको नाम चाहिँ मैले वाचन गर्न लागिरहेको छु। आप्पा बालाजित राई, आमा ईश्वरमाया राई, दाजै कल्याण राई, ससुरा बाजे नरबहादुर राई र जगत बहादुर राई, कोकु सासू मायारानी राई, ससुरा बाबा कमान सिंह राई, सासू आमा सरिता राई। उहाँहरूले चाहिँ जम्मा 41,000 रुपियाँ चाहिँ हामीलाई श्रमदाताहरूलाई, श्रम गर्ने मान्छेहरू चाहिँ खाना खुवाइदिनु होला भनेर उहाँले यो प्रदान गर्नुभएको छ। यो रसिद चाहिँ म हाम्रो आदरणीय भाइलाई दिन लागिरहेको छु। जम्मा 41,000। लु यहाँलाई अलिक अप्ठ्यारो भयो हाम्रो होइन, यस्तो तरिकाले हजुरले हस् धन्यवाद। अब त्यसै गरी बालचन्द्र राई र मेनुका राईले काठमाडौँ, अघि दाइले उमा भनिसक्नु, डिटेल्सहरू भनिसक्यो, काठमाडौँ नगरपालिका 16, हाल चाहिँ युकेमा हुन्छ। उहाँहरूको पुर्खौली चाहिँ मेरै गाउँ यहाँ टेम्के मयौँ गाउँपालिका वडा नम्बर 4 नागीमा हो। उहाँहरूले पनि चाहिँ 5,000 रुपियाँ चाहिँ खानाको लागि यो 11को ड्रेन 11 नम्बरको हाम्रो जो ड्रेन बनिँदैछ यहाँ ऊ हाम्रो ज्ञान चामलिङको क्षेत्रमा, यो पर्ची चाहिँ मैले सिंहकजीलाई दिन चाहेँ। मैले पैसा अघि लिइसकेको छु। यो चाहिँ म यो पैसा चाहिँ अब ज्ञान चामलिङजीलाई म अहिले दिनेछु।
हस्तान्तरण गर्नु।
अब म केही कुरा अलिकति बोल्न पर्यो, मेयर साहबज्यूले बोल्नुभन्दा मैले अलिक अगाडि एक दुई कुरा भनिहाल्न पर्यो भन्ने एउटा मेरो जिम्मेवारी पनि छ। त्यस कारणले यहाँहरूप्रति मैले एउटा सानो कुराहरू राखिहालेँ। सम्पूर्ण श्रमदाता सहयोगी हातहरूमा हामीलाई अहिले कोका टूको लागि सहयोग गरिरहनु हुनेमा सम्पूर्णलाई मेरो हार्दिक नमन छ। विशेष गरी अहिले हामीले विभिन्न देशका विभिन्न ठाउँबाट हामीलाई कोकाटुको लागि पानीको लागि सहयोग पाइप आइरहेको छ। त्यसो अवस्थामा हामी धरानेले चाहिँ सक्नेले घरको एउटा पाइप दिएर सहयोग गरिदिनु होला, किनकि हामीले चाहिँ नि विभिन्न पहिला फर्स्ट कोका वान ल्याउँदाखेरि विभिन्न चाहिँ अप्टिकलहरू थियो, विभिन्न कुराहरू गरेर हामीले 98 दिनमा हामीले क्लियर गरेका थियौँ। तर अहिले 98 दिन पनि लाग्छ कि भन्ने भइसक्यो। त्यस कारणले गर्दा हजुरहरूको मनमा सहयोगी मनहरूले हामीलाई घरको सक्नेले नसक्नेले होइन सक्नेले एउटा पाइप प्लिज सहयोग गरिदिनु होला। यो कुनै चाहिँ जातिले खाने, कुनै पार्टीले खाने, कुनै धर्मले मात्रै खाने पानी होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरू सम्पूर्णले पिउने, हामी आम धराने पिउने पानी हो। त्यस कारणले सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु धरानवासीहरूसँग। विशेष गरी बाहिरबाट हामीले यत्रो सहयोग आइरहँदाखेरि हामीले धरानवासीले पनि एउटा गर्नुपर्छ भन्ने कुरो हजुरहरूको मनमा जाओस्, कुनै पार्टीमा नजाओस्, कुनै धर्ममा नजाओस्, कुनै जातिमा नजाओस्। हामी जाति धर्म र पार्टीमा माथि उठेर यो धरानमा चाहिने, हामीलाई चाहिने, हाम्रो शाखा सन्तानले चाहिने पानीको लागि हजुरहरूले सकेको सहयोग गर्नुहोला। र हाम्रो श्रमको दिन हुन्छ, श्रम डेमा हजुरहरूले सकेसम्म पाइप आएर तानिनी दिनुहोला। आजसम्म कोका वानमा सम्पूर्ण तपाईँहरूको सहयोग साथ सपोर्ट मिलेर हामी सफल भएका थियौँ 98 दिन भने आज कोका 2 ल्याउँदैछौँ। त्यसको लागि हजुरहरूप्रति चाहिँ ठुलो आशा राखेका छौँ। हाम्रो टिमको तर्फबाट, मेयर साहबको चाहिँ टिमको तर्फबाट, सम्पूर्ण धरानेको तर्फबाट हामीले थुप्रो आशा राखेको छु। हस् त यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। बाँकी रहेको टाइम अब मेयर साहब मेयर।
अब
को लागि सम्पूर्ण अब धेरै अब अहिले हाम्रो प्रमुख मेयर उहाँलाई उहाँको र काम र व्यवहार देख्दाखेरि सम्पूर्णले धरानमा धेरै समस्या पानीको त्यो पानी धेरै सहज भइसकेको छ र अझै पनि उहाँले साथसाथै दिनेछौँ र दिने हुन्छ भन्ने म यही भन्छु। मेरो भनाइ यति नै हो।
हजुरले
ल नमस्कार सबैलाई। जो सबैले भन्दै आएको कुरो हो सब, अब मेरो दुई तिनवटा कुरामा के छ, सक्नेले सपोर्ट गरौँ, नसक्नेले विरोध नगरौँ। किनभने सपोर्ट पनि गर्दैन, तर त्यही मान्छेले विरोध यहाँ गरिराखेको म सुन्छु। त्यसले गर्दा सपोर्ट बरु नसके बरु समर्थन गरौँ, ल राम्रो छ यताउता भनिदिउँ। अरू जोस बलबुतो जस्तो हुने यङहरूले गएर पाइप तान्न सघाउँ। म जस्तो अलिकति खुट्टा दुख्नेले बरु अलिअलि एक दुई पैसा पनि दिएर सहयोग गरौँ। मेरो त्यति मात्रै हो। ल धन्यवाद।
हजुर, उहाँ सिन्धुपाल्चोकबाट।
नमस्ते सबैजनालाई। मेरो घर चाहिँ सिन्धुपाल्चोक। म चाहिँ कामको सिलसिलामा दुबई बस्छु। म चाहिँ हर्क साम्पाङको सरको एकदमै डाइहार्ट फ्यान। सक्यो भने तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। यस्तो नेता पाउनुको लागि तपाईँहरूले केही योभन्दा 20-25 वर्ष अगाडिदेखि नै देखेर आएको छ। उहाँलाई साथ दिनु होला, उहाँलाई सपोर्ट गरिदिनु होला। म चाहिँ एकदमै उहाँको हर शब्दले भावुक हुन्छु क्या। मेयर साहबको जो शब्दहरूले यति भावुक हुन्छ कि यस्तो नेता हामीले जिन्दगीमा कहिले पनि पाउँदैन होला, जन्मिँदा पनि जन्मिँदैन होला नेपालमा चाहिँ। अनि यही भएर मेरो अलिकति धेरै कम छुट्टी भएको कारणले मेयर साहबको दर्शन गर्नु पायो। यहाँ सबै टिमको सधैँभरि त्यो युट्युबमा मात्रै हेरेर अब चित्त बुझ्ने थियो। आज यति खुसी भएको छ कि म, अनि साथमा मेरो भाइ पनि सिन्धुपाल्चोकबाट नै। धरानको सबै जनताले एकचोटि उहाँलाई यति बिलिभ गर्नु कि त्यो बिलिभ गरेको तपाईँहरूलाई घाटा हुँदैन, फाइदामा जान्छ। हिजोको दिनमा हामीले के गर्यो, आउने दिनहरूको नानीकोहरूको लागि पनि कमसेकम त्यति हेरिदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
उहाँको शब्दलाई जोड्दै मलाई एउटा कुरा भन्नु मन लाग्यो। हामी धरानमा बस्नेहरू अलिकति पर परिरहेछौँ कि मेयर हर्कराज साम्पाङज्यूले जुन अहोरात्र मेहनत गरिरहनु भएको छ यो के को लागि भन्दा हामी धरानको लागि। उहाँ जस्तो सिन्धुपाल्चोकबाट आएर हामी श्रम गर्नेलाई हौसला दिनुको लागि यसरी आउनुहुन्छ र मेयरज्यूको अगाडि मेयरज्यूको लागि उहाँले जुन शब्दहरू भन्नुभयो उहाँलाई के हामीले किनेर बोलाएर चिनेर बोलेको हो त? होइन नि।
किन भन्दा जसले गर्छ उसको लागि चाहिँ हामीले बोल्नु सक्नुपर्छ क्या, किन नभए त्यो मातृभूमिले पनि धिक्कार छ। हामी जन्मियौँ के को लागि? हामी जन्मियौँ के को लागि त? घरको भात खानु र आफ्नो मात्रै व्यवस्था गर्नु हो त? हाम्रो जिम्मेवारी यो राष्ट्रप्रति छैन, यो देशप्रति छैन। त्यही भएर सम्पूर्ण जनताहरू धरानको अझ विशेष त, किनभने नेपालको त जोडिनु भएको छ, किनभने हामीलाई यसरी उहाँहरू आउँदाखेरि यसरी गर्दा हाम्रै धरानको कतिपय जनताहरू पर हुँदा अलिकति लाज पनि बोध हुन्छ। किनभने हजुरहरू आइदिनु होला, हामीले गरेको काममा हजुरहरू, हामीले गरेको कर्ममा मेयर साहबले गर्नुभएको जुन धरानप्रतिको योगदानमा मेयर साहबको जिउ जिउ गरेर नहिँड्नु होला म भन्छु, तर कमसेकम जुन आयोजनाहरू हामीले गरिरहेको छौँ मेयर साहबले गर्नुभएको छ, त्यहाँ आएर हजुरहरूले एकपल्ट त्यो पाइप, कालो पाइप छुइदिनु भयो, त्यो भिर हिँडिदिनु भयो भने हजुरहरूले त्यसको एन्सर त्यहीँ पाउनुहुन्छ। फेसबुकमा घरबाट क्वेसन गर्ने एन्सरहरू चाहिँ हजुरहरूले त्यहाँ पाउनुहुन्छ। किनभने उहाँ मेयर साहबले गरेको कामलाई सबैलाई आँखा चिम्लेर जय जयकार गर भनेको होइन, तर धरानको लागि गरेको कामलाई धराने जनता त अगाडि आउनु पर्यो भन्ने हाम्रो पनि सधैँ धरानेसँगको पनि एउटा चाहना हो। यसमा पूर्वाग्रह के को लागि, यसमा राजनीति के को लागि? धरानको विकास हुँदैछ, धराने जनताले पानी खाँदैछ, मेयर साहबको घरमा आउने ढ्वाङ त होइन त्यो पाइप। त्यही भएर सम्पूर्ण धरानेहरूलाई फेरि एकपल्ट जुटिदिनुपर्छ, सहयोग गर्नुपर्छ। कमसेकम केही न नैतिक सपोर्ट, भौतिक सपोर्ट पनि हामीलाई धेरै खाँचो हुन्छ, किनभने त्यो पाइप तान्दाखेरि कति गाह्रो हुन्छ। हजुरहरू आएर हामीलाई साथ सहयोग गर्नुभयो भने एकदमै छिटोभन्दा छिटो हामीले त्यो पानी धरान ल्याउन सक्छौँ। र यसरी सम्पूर्ण आशाका केन्द्र, सम्पूर्ण अहिलेको बिन्दु, केन्द्र नभनौँ बिन्दु, मेयर सम्पूर्ण आशाको बिन्दु हाम्रो मेयर हर्कराज साम्पाङज्यूको शब्दहरू सुन्नुलाई बस्नुहुने सम्पूर्णलाई दुई शब्द र सहयोगी दाताहरूको लागि दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्छु।
होइन, उहाँले भन्नुहुन्छ होला, होइन उहाँले
म एउटा भनिहाल्छु ल, मैले चाहिँ अरू केही भन्न चाहन्न। धरानको लागि हाम्रो धरानबाट हेर्ने साथीभाइलाई, धरानबाट हेर्ने साथी बाहिरको त भएन, एक्जाम्पल चाहिँ उहाँ त्यत्रो टाढोमा के को लागि आउनुभयो, न उसको पार्टी छ न के छ, के को लागि आउनुभयो। ल उहाँलाई हेरेर धरानको साथीभाइ जति हेर्ने मेरो साथीभाइ छ है, जसले गीत गाउनुहुन्छ, मैले राम्रो चाहिँ नराम्रो भनेको होइन, जुनै पार्टीमा होस्, कुनै पार्टी हामी भएन, तर उहाँ एक्जाम्पल हो, पैसा लिएर आउनुभएको हो, यस्तो भेटिन्छ। यो चाहिँ वो हो क्या, हर्क साम्पाङ एउटा, हर्क साम्पाङ चाहिँ थाहा छैन त, हर्क बात चाहिँ एउटा केही न केही त्यो हो, तपाईँले बुझ्नुहोस्। ल गुड,
मेयर साहब,
ल यता
अब तपाईँहरू कसले सहयोग गर्नुभयो यहाँहरूले?
उहाँ दाजुले भन्नुहुन्छ पछाडि सुन्निमा पारुहाङको लागि
उहाँले सिन्धुपाल्चोक सर पनि
यो उतैबाट आएको छ यो चाहिँ नि।
खानेपानी, पोका खानेपानी उहाँ त दुइटै गर्नुभएको छ उहाँले त, शून्य पारोलको त्यो दुइटै लगाइदिउँ।
ल ल लगाइदिनुहोस्, एउटा लगाइदिउँ,
के भने
एकैसाथ दुईवटा बाइक कुदा जस्तो होइन, दुईवटा त हुनु सक्छ तर
माशाअल्लाह।
उता उता
हो र हो।
सिन्धुपाल्चोकबाट आएको उहाँको भाइ,
यहाँ
आउनु आउनु आउनु, तपाईँ आउनु यहाँ
उहाँ भाइ अगाडि आउनु, अगाडि तपाईँ
ल धन्यवाद छ, ल धन्यवाद छ धेरै धेरै।
सिन्धुपाल्चोकबाट आउनु आउनु पछाडि दिदी आउनु न,
उहाँ दिदी आउने यता नाना
ल आउनुहोस् हजुर।
दाजु तपाईँ अगाडि आउनु।
आज धरानको घाम अलिक चर्को चर्को खालको।
आउनु सर, आउनु
उहाँ दाजु टोपी लाउनु दाजु,
हस् धन्यवाद है।
आउनु
दाजु नाना तपाईँ आउने त,
यता आउनुहोस् हजुर, अतिथिलाई बिचमा राख्नु।
दिदी, दिदी आउनु न,
दिदी आउनु।
ल आउनुहोस् तपाईँ पनि एकछिन उभौँ, के छ र?
कहाँ बस्नु
हाम्रो हर्कराज राईज्यूको श्रीमती।
नाना आउने त।
ए उहाँ हो, ए ल मैले म्यामलाई के अरे भेटेको थिइनँ रहेछ।
उहाँ पनि गएर आउनु भएको मिडिया
हर्क दाइ पनि आउनु न आज, ए यहाँ सँगै
ल
हर्क दाइ आउनु न यहाँ सँगै आज।
बसौँ न, ल म बोलौँ अब भयो।
को छ अब?
म गएर मात्रै ल
अर्को दाइ पनि लगाइदिनु।
ए कसलाई
अर्को दाइ
आउनु न त। ए हर्क
हर्क दाइ
उहाँ हो नि त कोअर्डिनेटर हो नि त,
सर तपाईँ आउनु न यहाँ, के अरे
कोअर्डिनेटर हो नि आज तपाईँलाई।
हाम्रो मनोजजी पनि आउनुहोस् यता।
उहाँ दाजु पनि हो नि त, म कोअर्डिनेटर हो नि त उहाँ।
हो भाग्यो। ल हस्, thank you so much.
ल भयो।
ल अब मैले थोरै दुई चारवटा कुरा राख्नु पर्ने कि जस्तो लाग्यो। ल के अरे धन्यवाद छ हाम्रो सरहरू, म्यामहरू, दाजुभाइ दिदीबहिनी सबैजनालाई। हामीले थुप्रै काम गर्नु चाहिरहेका छौँ, त्यसमा केही कामहरू चाहिँ यहाँहरूले देख्नु भएको छ। धरानमा श्रमदानबाट पनि थुप्रै कामहरू भइराखेको छ।
त्यसको चर्चा चाहिँ विशेष हामी गर्छौँ। नगरपालिकाले गर्ने कामहरूको चर्चा त अब त्यो के गर्नु र होइन, बजेटको कुराहरू त भइहाल्छ। बजेट बाहिरको कामहरू चाहिँ हामीले चर्चा गर्छौँ। 753वटा पालिकामै रेड बुक बन्छ। रेड बुक भनेको चाहिँ यसो गर्छु भनेर गर्ने योजनाहरूको सङ्ग्रहलाई चाहिँ रेड बुक भन्छ। त्यो रेड बुक चाहिँ सबैको हुन्छ, पालिकामा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, केन्द्रमा पनि हुन्छ, सबैको हुन्छ। र त्यो अन्तर्गत हुने कामहरूको चाहिँ खास खास हामी चर्चा गर्दैनौँ, त्यो ठेकदारले गर्ने काम हो। र हामीले चाहिँ श्रमदानबाट गर्ने काम चाहिँ थुप्रो चर्चा गरिरहन्छौँ। र मलाई चाहिँ के अरे त्यही मन पनि पर्छ होइन। अब यो पिच कसले बनायो भन्ने कुराको चर्चा के गर्ने त्यो होइन, त्यो जहाँ पनि भइरहेछ। तर हामी जुटेर के गर्यौँ भन्ने कुरा चाहिँ अलिकति चर्चामा रहोस् भन्ने खालको चाहना राख्छु म चाहिँ। त्यसले चाहिँ त्यो चाहिँ एउटा लेसन हो होइन, पाठ हो, त्यो पाठ चाहिँ हामीले सिक्ने हो भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले गरेका केही कामहरू जस्तै खानेपानीको लागि होइन जुटिराखेको देख्नु भएको छ, ट्याङ्कीहरू बनाइराखेका हुन्छौँ हामी घरि, तपाईँको चाहिँ जनसहभागिताबाट बाटाहरू पनि बनाइराखेका हुन्छौँ। र यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने भनेर पनि कुदिरहेछौँ, गरिरहेछौँ, थुप्रै सहयोग आइरहेको छ। र ती कुराहरूलाई चाहिँ यहाँहरूले पनि मन पराउनु भएको छ मैले बुझ्दा, त्यो चिज हो। र हामीले यसरी नै काम रहन पाऊँ भन्ने लाग्छ र यहाँहरूको पनि साथ सहयोग रहिरहोस्। हाम्रो धरानबाट आउनुहुनेहरूलाई हार्दिक धन्यवाद छ। त्योभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो छैन अब जस्तै हाम्रो सर आउनु भएको छ सिन्धुपाल्चोकबाट दुईजना सरहरू है, लगायतका अरू पनि थुप्रै धरान बाहिरबाट आएर हामीले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ झन् धेरै होइन चाहिँ नि थप धन्यवाद दिन चाहन्छु म, त्यो हो। र यो श्रमको अभियान भनेको धरानको एक्लो अभियान हो भन्ने मलाई लाग्दैन। यो चाहिँ हाम्रो राष्ट्रिय अभियान हो, यो देश बनाउने अभियान हो। त्यही भएको कारणले यहाँहरू होइन धरान बाहिर बसोबास गर्नेहरू पनि आएर हामीलाई सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थुप्रै छन् कुराहरू होइन, गर्नै पर्दाखेरि विषयहरू थुप्रै छन्। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले निर्माण गरेर चाहिँ के गर्न खोजेको भनेर अब थुप्रैले प्रश्नहरू गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि धरानमा हामीले होइन किन बनाउँदैछौँ त यो भन्ने बारेमा मैले थुप्रैचोटि भनेको कुरै पनि छ, अलिकति थोरै दोहोऱ्याउन चाहे जस्तो। धरानमा थुप्रै योजनाहरू छन् होइन। यहाँ महादेवको मन्दिर छ, यहाँ तपाईँको चाहिँ नि होइन भनौँ न देवी देवताहरूको मन्दिर थुप्रै छन्, बुढा सुब्बाको मन्दिर छ, सबै कुराहरू छन्। यो धार्मिक एउटा पर्यटकीय स्थल पनि हो धरान भनेको, मन्दिरहरू भएको होइन, पुरातात्विक महत्त्वका चाहिँ नि स्थानहरू भएका ठाउँहरू चाहिँ नि रहेको एउटा नगर पनि हो धरान। के चाहिँ छैन त भन्दाखेरि सुम्निमा र पारुहाङको छैन भन्ने पनि लाग्यो मलाई चाहिँ होइन। बुद्धको मूर्ति पनि माथि होइन थाउजन्ड बुद्धमा बनिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति धार्मिकतालाई पनि जोडौँ भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ यो सभ्यताको कुरा जस्तो लाग्छ मलाई चाहिँ। हुन त मैले बोलेको कुरा सबै मान्नुपर्छ यही हो भनेर मैले दाबी गर्ने कुरा पनि छैन, बिस्तारै मान्छेले बुझ्दै जाने कुरा हो। हामी सबैजना आमा र बाबाको कोखमा जन्म्यौँ र हुर्क्यौँ। त्यसो भएको कारणले सुम्निमा र पारुहाङ भनेको चाहिँ कुनै जात विशेषको नभएर यो चाहिँ आफ्नो आमा र बाबा, आफ्नो पितृलाई होइन, आफ्नो पुर्खालाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको ज्वलन्त उदाहरण हो। त्यो एउटा चाहिँ मान्यताको निरन्तरता हो भनेर चाहिँ मैले चाहिँ बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो तरिकाले हामीले बुझेका छौँ। त्यसो भएको कारणले आज हामीलाई नेपालभरिबाट नै होइन सबै खालका समुदाय, सबै खालका चाहिँ तपाईँको धर्मवर्गका मान्छेहरूले हामीलाई यो तपाईँको चाहिँ कार्यमा सघाइराख्नु भएको छ। र त्यो निर्माण गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र चलायमान हुन्छ भन्ने पनि मेरो विश्वास हो होइन। अहिले हामीले श्रम संस्कृति पार्क बनायौँ माथि, तपाईँहरू जानु भ्याउनु भयो कि भएन? त्यो पार्कमा त्यस्तो खासै केही छैन मैले बुझ्दा, तर फेरि त्यहाँ नै छ सब थोक मैले बुझ्दा। फेरि के भनेको होला होइन, मैले बोलेको प्रायः मान्छेले बुझ्दैन पनि, अलिक पछि बुझ्छ है।
केही छैन हेर्दा फेरि सबथोक छ त्यहाँ। भनेको के हो भन्दा हेर्दाखेरि त्यत्रो ठुल्ठुलो त्यो ठुलो ऊ छैन त्यहाँ, हेर्नुहोस् होइन, यसरी ठुल्ठुलो तपाईँको छैन चिल्ड्रन पार्क, यसरी ठुल्ठुलो तपाईँको हुन्छ नि करोडौँ अरबौँमा लगाएको के अरे लगानी गरेर बनाएको पार्कहरू जस्तो छैन त्यहाँ। त्यो अर्थमा त्यहाँ हेर्दाखेरि केही पनि छैन। फेरि त्यहाँ सबथोक छ। सबथोक कुन अर्थमा छ भन्दाखेरि मेचीदेखि महाकालीका मान्छेले त्यहाँ आएर ढुङ्गा बोक्नु भएको छ, पसिना बगाउनु भएको छ होइन। मेचीदेखि महाकालीका मान्छेले त्यहाँनिर चाहिँ जति सकेको 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 1000 होइन, 50,000, 1 लाख कति हो सहयोग गर्नुभएको छ। हामी गरेर देखाउँछौँ भन्ने तपाईँको चाहिँ श्रमदाताहरूको पसिना छ त्यहाँ। त्यहाँ हामी फिजिकल्ली आफैले तपाईँको चाहिँ उपस्थित भएर श्रम गरेर बनाएको संरचनाहरू छ। त्यो कुनै ठेकदारले बनाइदिएको होइन, कुनै व्यापारीले ठुलो लगानी गरेर एकैचोटि लगाइदिएको कुरा होइन। त्यो हामीले एक एक इन्च, एक एक तपाईँको चिम्टी माटो, एउटा मसिना मसिना ढुङ्गाहरू सबै तपाईँको चाहिँ हामी लागेर बनाएको एउटा पार्क भएको कारणले त्यहाँ सबथोक छ है। त्यस्तो किसिमले चाहिँ नि हामीले बनाइराखेका कामहरू, गरिराखेका कामहरू यहाँहरूले देखिराख्नु भएको छ। त्यही कुराले तपाईँहरूलाई चाहिँ नि भेटौँ न त जाउँ, म पनि सहयोग गरौँ भन्ने कुरा प्रेरणा मिलेको भन्ने मलाई चाहिँ लाग्छ होइन। अब धरानमा हामी दुई खालको काम गर्छौँ। मैले अघि भने रेडबुकको काम म नगरपालिकाबाट गराउँछु कर्मचारी संयन्त्र चलाएर भने, यता जनसहभागिताबाट श्रमदाता र तपाईँहरू जस्ता सहयोगीहरूको सहायताले पनि हामीले दुई किनारामा विकास गरिरहेको छौँ। त्यो अर्थमा धरानको विकास भनेको अन्य ठाउँभन्दा दोबर विकास हो। हाम्रो कर्मचारी संयन्त्र ठेक्कापट्टाबाट गर्ने काम पनि भइराखेकै छ, त्यो नभएको भन्ने होइन होइन। तर त्यसको चर्चा म त्यति गर्न चाहन्न, किनभने त्यो चाहिँ 753वटै पालिकामा भइराखेको छ। That's not होइन समथिङ जसको बारेमा चाहिँ म प्राउड फिल गर्न सकौँ। तर म कुन कुरामा चाहिँ प्राउड फिल गर्छु भने जुन कुरामा केही थिएन र पनि त्यस्तो शून्यतामा हामीले सिर्जना गऱ्यौँ, त्यो सिर्जना गर्ने कुराको बारेमा चाहिँ मैले चाहिँ गर्व गर्नुपर्छ र त्यही एउटा मेसेज हो, हामी आफैले जुटेर पनि गर्न सकिन्छ भन्ने कुराको चाहिँ मेसेज चाहिँ आज देशभर गएको छ। त्यो मेसेजले नै तपाईँहरूलाई पनि तानेर यहाँसम्म ल्यायो र यहाँहरूले सहयोग गर्नुभएको छ। कोहीले पानीको लागि सहयोग गर्नुभएको छ, कोहीले सुम्निमा पारवाङ बनाउने भनेर भन्नुभएको छ, कोहीले श्रमदाताहरूले चाहिँ नि अब खाना खाजा खाउन्, पानी खाउन् बिचराहरूले भनेर चाहिँ एउटा दयाको भावले यहाँहरूले सहयोग गर्नुभएको छ है। सबै खालका सहयोग यहाँहरूले गरिराख्नु भएको छ। त्यो सहयोग अन्ततोगत्वा मेरो लागि होइन होइन। कतिले भन्छ अर्का साम्पाङ अर्का साम्पाङ, म त वास्तवमा बाँचेको छैन भन्दा पनि हुन्छ होइन। म जे उभिराखेको एउटा सपना जस्तो लाग्छ क्या यसो सम्झिँदा होइन। मेरो केही पनि छैन, न मलाई केही लिनु छ, छ त सिर्फ मलाई दिनु छ। त्यसले गर्दाखेरि जति दिन मैले चाहिँ नि पद सम्हालेर आएको छु, त्योभन्दा अगाडि पनि अभियन्ताको रूपमा मैले थुप्रै दिएकै हो होइन। कैयौँचोटि मलाई पक्रेर लगे, मुद्दा चलाए गलत तपाईँको उसमा थुनामा बसियो कति होइन, यावत कुरामा दिँदै नै आएको हो। तर पछिल्लो समयमा चाहिँ चुनाव भयो, चुनाव भइसकेपछि चाहिँ मलाई चिन्यो क्या, जितेपछि मात्रै चिन्दो रहेछ नि त होइन। मान्छे तल जमिनमा स्ट्रगल गरिराख्दाखेरि मान्छेले कसैले देख्दैन पनि रहेछ। जब त्यो मान्छे एक खुड्किलो माथि उठ्छ अनि न त्यो मान्छे देखिन्छ भने जस्तो चुनाव जितेपछि मात्रै मलाई देख्नुभयो। अनि अहिले यसो हेर्छु रिसर्च गरेर पहिला पहिलाको मेरो भिडियोहरू पनि आइराखेको देख्छु होइन। यो अर्थमा म त खुसी छु है। र मैले जे गरेँ त्यो मैले मेरो लागि गरिनँ, गरेको छैन र यो तपाईँहरूसँगै गरिराखेको छु, म एक्लैले गरेको पनि होइन। यहाँ धरानमा चाहिँ नि दुई चारवटा संस्थाहरू हुनुहुन्छ मलाई सहयोग गर्ने, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने समूह, होप धरान लगायतका, फेरि त्यति मात्रै भन्दा फेरि अन्यथा नहोस्, लगायतका संस्थाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नियमित रूपमा श्रम गरेर होइन हामीलाई सहयोग गरिराख्नु भएको छ। म उहाँहरूलाई सम्झन्छु, बडो तपाईँको चाहिँ नि सम्मान लाग्छ। अब यसपालि मैले तपाईँहरूलाई भनौँ होइन, भोलिको तपाईँको धरान उत्सवको प्रमुख अतिथि भनेको को हो को हो भनिरहेको छ है। एउटा बुढो होइन व्यक्ति हुनुहुन्छ, हुन त म पनि बुढो भइसकेँ, त्यो अर्थमा फेरि मैले त्यो गर्न खोजेको होइन। सबैभन्दा ज्येष्ठ होइन श्रमदाता काजीमान गुरुङ चाहिँ हाम्रो प्रमुख अतिथि भन्नु। त्यो अर्थमा चाहिँ अब हामीले एउटा श्रम र श्रमदातालाई गर्ने सम्मान, धरान उत्सव भनेको ठुलो, सबैभन्दा ठुलो कार्यक्रम हो हाम्रो होइन, तर उहाँलाई मैले प्रमुख अतिथि राखेँ। त्यो अर्थमा चाहिँ के हो त भन्दाखेरि यो श्रमदान, श्रमदाता, यो सहयोग, यो सहकार्य भन्ने कुराहरू चाहिँ मेरो जीवनमा सबभन्दा ठुलो महत्त्व राख्ने कुराहरू हुन् र त्यसका लागि चाहिँ हामी जुटिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म जुटिरहेका छौँ होइन। यो देशमा मैले बारम्बार भन्ने गर्छु, मेरो जीवनमा म जिउँदो हुँदा हुँदै देख्न नसके पनि एक न एक दिन चाहिँ यो देशमा 3 करोड नेपालीले 6 करोडवटा हात चलाइराखेको त्यो देख्ने सपना छ मेरो जीवन। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यति भन्न चाहन्छु। ल, thank you. ल, एउटा फोटो खिचौँ होला है।
सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयरज्यूले सम्पूर्ण सहयोगीदाताहरूलाई सम्बोधन गर्दा गर्दै उहाँ भावुक पनि हुनुभयो। दर्शक महानुभाव, केही छैन, उहाँ अलिकति आफ्ना चाहिँ नि महत्त्वपूर्ण भनाइहरू राख्दै गर्दाखेरि उहाँ भावुक हुनुहुन्छ दर्शक महानुभाव भन्दै अहिलेलाई भने म दिपेश श्याम बिदा हुन चाहन्छु। सबैलाई जय।